अब म चाहिँ कोपीहरू छान्दैछु। खै झोला? झोला।
कति किलो? 10 किलो?
8 किलो।
अलिक सानो बोरामा हाल्नु।
बोलिए मालिक, यो त तपाईँलाई बन्द छ यो 50 किलो होइन?
किलो अघि प्याजको झोला कस्तो राम्रो थियो भने हो यस्तो।
प्याज राम्रै छ त हौ, बेला बोरा बोरा सबै भरेको
यति बसिरहेको ल।
अलिक सानो सानो जानु जानु हो, यहाँबाट निकाल्नु, त्यहाँबाट उताबाट।
आलु होला।
यता हो यो।
यो चाहिँ के हो?
हो, त्यो पनि प्याजै हो।
गनाउन गनाइरहेको छ। यो त ठुलो छ।
यो ठुलो प्याज
यहाँ लाउँदा हुन्छ?
30 40 30 40 काटियो।
40 हो।
लाउँदा यहाँनिर।
मालिक, अब काका काका, अलि सागलाई खडा खडा पार्नु त, सिधा सिधा।
ठुलो छ ठुलो छ यस्तो भयो त।
उता
भएन है।
काकालाई, काका भाइ, अलि सागलाई सिधा सिधा पार्नु त, सबै सुताइदिएको छ मान्छेहरू।
ई सेवा कहाँ छ हजुर?
आलुको लगाएर
नारायण सर, ई सेवा कहाँ छ? ई सेवा
ल, मैले 8 केजी कोपी किनिसकेको छु है साथीहरू।
हेर्नु राजु भाइ।
नानी नजाऊ बाहिर,
अन्त साग कति बन्डिल बिकेछ सोधिहाल।
बाहिर नजाऊ।
प्याक ठ्याक्कै हिसाब चाहिन्छ।
अलिक पैसा हालिदिन्छु म रातिमा ल।
कति बन्डिल बिकेछ? 3 मुठा। यता भित्र मैले खोद्रा खोद्रे
10 किलो किन्छ?
प्याज।
8 4 दुना 8 मुठा बिकेछ।
क्या हो मालिक?
अब म प्याज छान्दैछु है।
आलु
अलिक सानै छ त यार।
त्यो प्याज हो र, म त आलु होला पो छोडेर आएँ।
एउटा झोला दिनु त, अब केही न केही त लानु पऱ्यो नि।
आलुको प्याज हो।
यो फेरि कस्तो बिचैमा बसेको छ हौ।
उसको साउने माल
खनाउँ कि क्या बाटो बोरामा छ र? ओइ खनाम लु ड्याममा सक्छु। मैले सानो प्याज लगायो भने कराउँछ मेरो श्रीमानले।
ए दाइले त म ठुल्ठुलो दिन्छ नि दाइले जहिले।
ठुलो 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 भन्नुहुन्छ। पसिनाले आँखै पोली गयो।
एउटा आधी किलोको ल्याउनु ल भन्नुहुन्छ शिव दाइ आएर।
एउटा लेखेर एक बन्डल लेखेर काट्यो, बुझ्नुभयो?
त्यो बोरी इलामको प्याज पठाउँदा पुरा खुसी हुने क्या त्यतिखेर।
खुसी हुनुभयो नि। ल साथीहरू, प्याज छान्दैछु है म चाहिँ।
मिलो
मैले 10 किलो प्याज पनि बोकिसकेको छु।
खै दुई थोक मात्रै
तिनवटा
साग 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 हाल्नु, साग हाल्नु।
साग त मुन्टाको
त्यही त मुन्टा खाना साग हाल्नु पऱ्यो नि त। अनि यो हाम्रो खसी हाम्रो कलेजो घरमै छ।
बोरा त 3:35, दुईटा 30।
अब म के के छु,
3:35, दुई।
त्यो नानीको खालि त्यो खोलेको छ होला तल तल
अब टमाटर पनि म छान्दैछु है साथीहरू।
कसरी बोरा?
बन्डलको
नानी ती बस है, ती बस। नो नो नो, ती बस।
बोरा
तिर्खा लाग्यो।
बोराको साग कसरी?
एउटै दाम पर्छ, 30 रुपियाँ मुठा पर्छ। राम्रो छ बोरा हाल्नु नि।
टमाटर छानेर पनि जोखिसकेको छु। टमाटर चाहिँ मैले 3 केजी मात्रै लिँदैछु है, 3 केजीको टमाटर लिइसकेँ। ल जय मसी, जय मसी। हेलिकप्टर केले उड्छ?
पङ्खाले
अब जुलफीमा दुल के अरे गुलियो कहाँबाट आयो?
लाग्यो मैले दुलो न सुलो जुलबीमा मौरीले म आज कसरी उसले अचम्मको कुरो हो। मेसी फेरि लिम्बूले सुन्यो भने मन पो दुखाउँछ है।
ल हाम्रो उहाँ चाहिँ यता चिनजान भएको हाम्रो 30 वर्षै भयो हाम्रो माथि छिमेकी हुनुहुन्छ। बिर्तामोडमा फर्स्ट टाइम आउँदा हाम्रो पहिलो छिमेकी हुनुहुन्छ उहाँ र छिमेकी दाजु, र उहाँले प्रभुलाई पनि पाउनुभयो, विश्वास पनि गर्नुभयो, त्यही गर्वको कुरा हो।
म दाजु
र यसरी यहाँनिर मसला दोकान है यहाँनिर खोल्नु भएको छ, यहाँ देख्दै हुनुहुन्छ यी। र मैले अस्ति नाङ्लो यहाँबाट लगेँ, कहाँबाट लगेँ भाइ? नानीले परबाट लगेँ। यो माथिको नाङ्लो चाहिँ कसरी?
700 रुपियाँ, 700 रुपियाँ यो बेडको
के को यो? ए बेतको नाङ्लो। यो चाहिँ
त्यो पनि 700 नै, तर तपाईँलाई होलसेलमा मिल्छ।
सबै बेतको?
तपाईँले होइन, यो चाहिँ प्लास्टिक हो।
ए प्लास्टिकको पनि हुन्छ?
प्लास्टिक यो चाहिँ बन्दैन, यो चाहिँ चोयाको
ए नाङ्लोको दाम हेर्नुहोस् त साथीहरू, 700। मैले लानुपर्ने छ आज चाहिँ, पैसा सकिगयो सपिङ।
700देखि 250, 250, 300 पनि छ।
उयो चाहिँ के को?
त्यो चाल्नु।
ए चाल्ने। ल ठिक छ, ठिक छ। अब म
हल्ला मेचो साइलो।
ल यहाँ पनि विश्वासी नै हुनुहुन्छ। जय मसी बेन्जामिन भाइ, तपाईँ आज दोकान भर्खर खोल्दै हुनुहुन्छ नि?
भर्खर भर्खर एकदम
उहाँले भर्खर दोकान खोल्दै हुनुहुन्छ। तपाईँहरू यहाँ बिर्तामोडको के अरे यो ठाउँको नाम के पो हो?
कृषि थोक
कृषि थोकमा आउनुहुँदा चाहिँ यहाँ हाम्रो बेन्जामिन ब्रदरको दोकानमा आएर किनिदिनु होला। अनि हाम्रो यहाँनिर दाजु तपाईँको नाम त बिर्सेको नि,
तरिका गरेछौँ।
राजकुमार राई,
राजकुमार राई दाजुको दोकानमा आएर किनिदिनु होला।
साङसन स्टोर्स,
के स्टोर?
साङसन स्टोर्स।
साङसोङ स्टोर्स यहाँनिर आइदिनु होला है, तपाईँहरूलाई भन्न चाहेँ मैले। र यसरी अहिले
ल धन्यवाद दिदी।
बिहानको टाइममा यो कृषि चोकमा चाहिँ भिडभाड हुन्छ। म 5 बजी नै आइपुगेको यहाँनिर, तर सपिङ गर्दा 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 यतिखेर भयो। अनि मेरो स्विटीलाई लिएर आएको, भिडन्तै भिडन्त, बाटोमा पनि 100वटा कुकुरले घेर्यो। यहाँ पनि कहिले मोटो, यो मोटो हो भने डराउँथ्यो कि, मोटाउँदैन नि त, यो निखुरी छ नि त, अनि सबैले हेप्छ उसलाई। ल हुन्छ, धन्यवाद। यहाँभित्र पनि हाम्रो दिदी छ कि छैन होला है। ल हुन्छ, मैले यो भिडियो यहीँ राखेँ। तपाईँहरूलाई मन पऱ्यो भने मिठो मिठो कमेन्ट गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। यहाँ दोकान खोल्नको लागि हतारमा हुनुहुन्छ। ल कति बजिसक्यो?
हेलो, छ मुख छ बज्न लाग्यो।
दाजुको नम्बर छ तपाईँसँग? ल ल म चाहिँ बुधबारे हटियाभित्र जाँदैछु सब्जीहरू लिनको लागि। कतिवटा त अघि मैले जोखिसकेको छु है। ल अब हामी यतातिर तर्फ लाग्दैछौँ। आऊ है स्विटी, स्विटी र म अब भिजिटिङ गर्नु पर्यो नि। यहाँ हामी भिजिट गर्दैछौँ। सबै सबै सब्जीहरू आइसकेको छ। म ऊ परसम्म भिजिट गर्छु ल। ल नमस्कार सन्चै? ल सन्चै हुनुहुन्छ? अनि दोकान खोइ कतापट्टि छ तपाईँको?
ल त्यो फाल्दैन नल्छ कराउँदैन त्यो फाल्दा।
ल ल हुन्छ। ल हाम्रो किची त नमस्कार, सन्चै हुनुहुन्छ? ल ल हाम्रो बुधबारे हटियाको माथिल्लोपट्टि यो चाहिँ यो चाहिँ के भन्नु, होलसेल दोकान यहाँनिर देख्दै हुनुहुन्छ। नमस्कार नमस्कार। ल दोकाने दाईहरूलाई नमस्कार ल है।
हजुर हजुर, नमस्कार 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 नमस्कार।
ल तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। नमस्कार छोरा। ल स्विटीले नै अघि भिजिट गरिसक्छ। यस्तो प्रकारले रहेको छ। देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि पहिला यहाँ कृषि थोकको यो होलसेल पसलमा आउनुभएकै होला होइन। ल यसरी रहेको छ बजारमा धनियाँको बजार। नानी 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 नमस्कार दिदी, धनियाँ बेच्दै हुनुहुन्छ? कस्तो हुन्छ, सन्चै हुनुहुन्छ? ल यहाँनिर यहाँ एउटा गेट छ, यो गेटसम्म चाहिँ यो बिहान 5-4 बजीदेखि नै खोलिन्छ। यो चाहिँ होलसेल पसल हो। यहीँबाट सबैजनाले लगेर बिर्तामोड भोरी होइन, पृथ्वीनगरदेखि लिएर केचना बगान होइन, सबै ठाउँमा यहाँबाट सब्जीहरू लगेर जानुहुन्छ अनि व्यापार गर्नुहुन्छ। यहाँ चाहिँ होलसेल पाइन्छ। यहाँ होलसेल पसल हो यो सबै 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 हेर्नु त अघि नै आइपुगिसकेको छ। यहाँ चाहिँ यो बोराइ लाँदा कति
त्यो चाहिँ उता सोध्नु पर्छ।
किलो कसरी? 42 यसरी हुन्छ है। अब म चाहिँ लगेर धेरै खान्छ। पहिला पहिला त बोरै लान्थेँ, अहिले बोरै लानु हुँदैन यो, किनभने पानीको समय छ होइन। ल सबैजनालाई धन्यवाद। कृषि थोक, यो कृषि थोकको बजार हो यो, परसम्म देख्दै हुनुहुन्छ। यो 4 बजीदेखि लाग्ने यो होलसेल पसल हो, तपाईँहरूले देख्दै हुनुहुन्छ। हुन्छ, धन्यवाद। मेरो भिडियो तपाईँहरूलाई हेरिदिनु भयो भने म खुसी हुन्छु। कमेन्टहरू गरिदिनु भयो भने फेरि फेरि म भिडियो लिएर आउने नै छु बिहानी पख मेरो मर्निङ वकमा है।
के को भिडियो गर्नु?
हुन्छ, धन्यवाद।